ओम शान्ति। आज 2082 भाद्र महिनाको 24 गते मंगलबार, तदनुसार 9/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफूमाथि आफैले कृपा गर्नु छ, आफूमाथि आफैले कृपा गर्नु छ। पढाइमा फड्को मार, पढाइमा फड्को मार, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। बाबा भन्नुहुन्छ, बच्चे आफूमाथि आफैले कृपा गर, पढाइमा फड्को मार, पास हुँदै हुँदै अगाडि जाऊ, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। प्रश्नमा, यस उच्च पढाइमा पास हुनको लागि, यस उच्च पढाइमा पास हुनको लागि कुन मुख्य शिक्षा मिल्छ? कुन मुख्य शिक्षा मिल्छ? त्यसको लागि कुन कुरामा विशेष अटेन्सन चाहिन्छ? त्यसको लागि कुन कुरामा विशेष अटेन्सन चाहिन्छ?
आँखालाई विशेष ध्यान दिनुपर्छ। तिम्रो आँखाद्वारा कर्म इन्द्रियहरू उत्तेजित हुन नपाओस्।
उत्तरमा छ, यस पढाइमा पास हुनु छ भने, यस पढाइमा पास हुनु छ भने आँखा धेरै धेरै पवित्र हुनुपर्छ, आँखा धेरै धेरै पवित्र हुनुपर्छ, किनकि यी आँखाले नै धोका दिन्छन्, किनकि यी आँखाले नै धोका दिन्छन्। यिनै आँखा विकारी बन्छन्, यिनै आँखा विकारी बन्छन्। शरीरलाई देख्नाले नै कर्म इन्द्रियहरूमा चञ्चलता आउँछ, शरीरलाई देख्नाले नै कर्म इन्द्रियहरूमा चञ्चलता आउँछ। त्यसैले आँखा कहिल्यै पनि विकारी नहुन्, त्यसैले आँखा कहिल्यै पनि विकारी नहुन्। पवित्र बन्नको लागि भाइ बहिनी भएर बस, पवित्र बन्नको लागि भाइ बहिनी भएर बस। यादको यात्रामा पुरा पुरा अटेन्सन देऊ। बाबा भन्नुहुन्छ, बच्चे जब तिमीले यी दुई आँखाले हैन शरीरलाई देख्छौ, तिम्रो मन चञ्चल हुन्छ, मन चञ्चल भएपछि कर्म इन्द्रिय चञ्चल हुन्छ। त्यसैले पवित्र बन्ने युक्ति बाबा सम्झाउनुहुन्छ। एक आपसमा भाइ बहिनीको दृष्टिले, एक आपसमा भाइ बहिनीको भावना अनि त्यसै अनुसार दृष्टि राखेर बस, बाबाको यादमा पुरा पुरा ध्यान देऊ हैन। यो आँखाले धेरै धोका दिन्छ, त्यसैले आफ्ना दुई आँखालाई सम्हाल। गीतमा छ, धीरज धर मनुवा धीरज धर, अब सुखका दिन आया कि आया। ओम शान्ति। कसले भन्नुभयो? बेहदका बाबाले बेहदका बच्चाहरूलाई भन्नुभयो।
कुनै मानिस बिरामी भयो भने उसलाई धैर्यता दिइन्छ, धैर्य राख, तिम्रा सबै दुःख हट्नेछन्। उसलाई खुसीमा ल्याउनको लागि धैर्यता दिइन्छ। अब ती त हुन् हदका कुरा, यो हो बेहदको कुरा। उहाँका कति धेरै बच्चाहरू होलान्, सबैलाई दुःखबाट छुटाउनु छ। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ। जस्तो कोही बिमार भयो भने उसलाई इष्टमित्रहरूले गएर सान्त्वना दिनुहुन्छ, धैर्यता दिनुहुन्छ, अब केही समयमा ठिक भइहाल्छ भनेर। त्यस्तै स्वभाव भन्नुहुन्छ, यो छ बेहदको कुरा। बाबाले कति धेरै आत्माहरूलाई दुःखबाट छुटाउनु छ, तर अब यो दुःखका दिन धेरै छैनन्, नात्तिय, धीरज गर भन्नुहुन्छ बाबा। यो पनि तिमी बच्चाहरूले नै जान्दछौ, तिमीले बिर्सिनु हुँदैन। बाबा आउनुभएको छ सबैको सद्गति गर्न। उहाँ सबैका सद्गति दाता हुनुहुन्छ भने यसको मतलब सबै दुर्गतिमा छन्। सारा दुनियाँका मनुष्य मात्र, त्यसमा पनि खास गरी भारतवर्ष। हुन त सारा संसार यति बेला दुखी छ, तर त्यसमा पनि धेरै दुखी को छ त? यो भारतवर्षका मानिसहरू हैन, खास गरी हैन भारतवर्ष र आम रूपमा सारा विश्वको सद्गति भनिन्छ। खास गरी तिमी सुखधाममा जान्छौ, बाँकी सबै शान्तिधाममा जान्छन्। बुद्धिमा आउँछ, अवश्य हामी सुखधाममा थियौँ भने अरू धर्मका मानिसहरू शान्तिधाममा थिए। बाबा आउनुभएको थियो, भारतवर्षलाई सुखधाम बनाउनु भएको थियो। त्यसैले विज्ञापन पनि त्यस्तै हुनुपर्छ। सम्झाउनु छ, हर 5000 वर्षपछि निराकार शिव बाबा आउनुहुन्छ हैन। हर 5000 वर्षमा निराकार शिव बाबा आएर हामी आत्माहरूलाई समयको ज्ञान दिनुहुन्छ। उहाँ सबैका पिता हुनुहुन्छ, बाँकी सबै भाइ भाइ हुन्। भाइ भाइले नै पुरुषार्थ गर्छन् पिताबाट वर्षा लिन। यस्तो त होइन पिताहरूले पुरुषार्थ गर्छन्, सबै पिता नै पिता भए भने फेरि वर्षा कोबाट लिन्छ हैन? अब सबै पिता पिता भए भने कसले कसलाई सम्पत्ति दिने हैन? यस्तो त मिलेन। त्यसैले सबै भाइहरूले आफ्नो पितालाई याद गर्छन् आफ्नो अधिकार लिनको लागि। के भाइले भाइबाट यो हुन सक्दैन। अहिले तिमीले बुझेका छौ, यो त धेरै सहज कुरा हो। सतयुगमा एउटै देवी देवता धर्म हुन्छ, बाँकी सबै आत्माहरू मुक्तिधाममा जान्छन्। विश्वको इतिहास भूगोल दोहोरिन्छ भनिन्छ भने अवश्य एउटै इतिहास भूगोल छ जुन दोहोरिन्छ। कलयुगपछि फेरि सतयुग आउँछ, दुवैको बीचमा फेरि सङ्गमयुग पनि अवश्य हुन्छ। यसलाई भनिन्छ सुप्रिम पुरुषोत्तम कल्याणकारी युग। अहिले तिम्रो बुद्धिको ताला खुलेको छ, त्यसैले जान्दछौ यो त धेरै सहज कुरा हो। नयाँ दुनियाँ र पुरानो दुनियाँ। पुरानो वृक्षमा अवश्य धेरै पातहरू हुन्छन्, नयाँ वृक्षमा थोरै पातहरू हुन्छन्। त्यो हो सतोप्रधान दुनियाँ, यसलाई तमोप्रधान भनिन्छ। सतयुग हो सतोप्रधान संसार जहाँ सम्पूर्ण सुख हुन्छ। अहिलेको कलियुग हो तमोप्रधान संसार जहाँ धेरै प्रकारका दुःख छन्। तिम्रो बुद्धिको ताला पनि नम्बरवार पुरुषार्थ अनुसार खुलेको छ, किनकि सबैले यथार्थ रीतिले बाबालाई याद गर्दैनन्। बाबाले त सम्झाउन सबैलाई सम्झाउनुहुन्छ, तर हामी सबैको हैन एउटै तरिकाको बाबाको याद छैन, छुट्टा छुट्टै छ। उसको बुद्धिले जसरी बुझ्यो, विवेकले जसरी बुझ्यो हैन, त्यसरी नै बाबालाई याद गर्दा नम्बर भयो, कोही अगाडि कोही पछाडि भयो। कसैले बाबालाई इमान्दारीले सच्चाइले दिलले याद गर्छ, कसैले बाबालाई हैन आवश्यकताको समयमा मात्र याद गर्छ, दिमागले याद गर्छ। अब दिमागले याद गर्नु र दिलले याद गर्नुमा धेरै फरक छ। जति बेला पनि बाबालाई हैन याद गर्नु, प्यारले याद गर्नु र चाहिएको बेला मात्रै बाबालाई याद गर्नु कति फरक छ। बाबा मलाई मद्दत गर्नुहोस्, बाबा मलाई अप्ठ्यारो भयो सहयोग गर्नुहोस् भनेर याद गर्नु र जति बेला पनि दिलले बाबा म हजुरको हुँ भनेर याद गर्नुमा फरक छैन त। यही कारणले नम्बर बन्यो भन्नुहुन्छ बाबा।
त्यसैले धारणा पनि हुँदैन। अब थोरै बाबालाई याद गर्नेले थोरै धारणा गर्छन्। बाबाले त पुरुषार्थ गराउनुहुन्छ तर तकदिरमा हुँदैन। ड्रामा अनुसार जसले राम्रोसँग पढ्छन् पढाउँछन्, बाबाका मद्दतगार बन्छन्, हरेक हालतमा उच्च पद उनीहरूले नै पाउँदछन्। स्कुलमा विद्यार्थीहरूले पनि जान्दछन् हामी कति अङ्कले पास हुन्छौँ। तृष्णा पुरुषार्थीले जोडले पुरुषार्थ गर्छन्। ट्युसनको लागि टिचर राख्दछन् ताकि जसरी भए पनि पास हौँ। पढ्नेवाला विद्यार्थीले ट्युसन पढेर भए पनि हैन पास हुनै छ भनेर जोरसोरले पढ्दछन् हैन। यहाँ पनि लामो फड्को मार्नु छ, आफैमाथि कृपा गर्नु छ। बाबुलाई कसैले सोध्यो, अहिले यस हालतमा शरीर छुट्यो भने कुन पद पाउँछु होला? कोही बच्चाले बाबालाई सोधे, बाबा भर्खरै मेरो शरीर छुट्यो भने म भविष्यमा के बन्छु होला? हैन। बाबाले तुरुन्तै बताउनुहुन्छ। बाबाले त तुरुन्तै भन्न सक्नुहुन्छ, आजको दिनसम्म तिमी यो अवस्थामा छौ, यदि आजको दिनभरिमा तिम्रो शरीर छुट्यो भने यो बन्छौ भन्न सक्नुहुन्न त? अब हामी आफै विचार गरौँ त, आजको दिनभरिमा शरीर छुट्यो भने मैले कति आफ्नो भित्र शक्ति भरेको छु र भविष्यमा के बन्न सक्छु? ल भन्नु। यसरी हेऱ्यो भने मात्रै उसलाई पुरुषार्थ गर्ने हैन जाँगर लाग्छ। अब हेर्दै हेर्दैन, बन्दै जानौँला, हुँदै जाला, अझै गर्न बाँकी छ, सधैँभरि बाँचिरहन्छु कि झैँ गरेर हैन गर्दै राखौँला भनेपछि उसले गर्छ त? गर्छ? आत्मा पो अमर छ त, आत्मा पो कहिल्यै मर्दैन। शरीर त जहिले पनि मर्न सक्छ नि। शरीर नभएपछि आत्माले बाबाको याद गर्न सक्दैन, मिल्दैन। मन बुद्धिलाई परिचालन गर्न आत्मा शरीरमा भएको हुनुपर्छ हैन। आत्माबाट शरीरबाट छुटेपछि आत्माले मन बुद्धि लगाएर भगवानलाई याद गर्न, कर्म गर्न हैन, सबैको आशीर्वाद लिन, सेवा गर्न सक्छ त? सक्दैन। त्यसैले बाबाले भन्नुहुन्छ, आजैको दिन तिम्रो अन्तिम दिन हो भने तिमी के भन्न सक्छौ त? अहिले यस हालतमा शरीर छुट्यो भने कुन पद पाउँछु होला? बाबाले तुरुन्तै बताउनुहुन्छ, यो त धेरै सहजै बुझ्ने कुरा हो। हदका विद्यार्थीले बुझ्दछन्, बेहदका विद्यार्थीले पनि बुझ्न सक्छन्, बुद्धिबाट बुझ्न सक्छन्। हामीबाट घरिघरि यी गल्तीहरू हुन्छन्, विकर्म हुन्छ। रजिस्टर बिग्रियो भने रजिस्टर पनि त्यस्तै निस्किन्छ, रिजल्ट पनि त्यस्तै निस्किन्छ। तिमी घरिघरि बाबालाई बिर्सिन्छौ अनि गल्ती गरिरहन्छौ, तिम्रो रजिस्टरमा दाग लाग्छ अनि रिजल्ट पनि त्यस्तै निस्किन्छ। हरेकले आफ्नो रजिस्टर राख। दोस्रो व्यक्तिलाई के गर्दैछ, कहाँ जाँदैछ, के खाँदैछ, के बोल्दैछ भनेर नहेर, आफूलाई हेर, म कहाँ जाँदैछु, के खाँदैछु, के बोल्दैछु, कसरी हेर्दैछु, के सोचेको छु, आज दिन मेरो कसरी बित्यो, मैले कति आम्दानी गरेँ, कति घाटा भयो, मैले कस्तो कस्तो कर्म गरेँ। आफ्नो रजिस्टर आफै राख, आफूमाथि आफै दया गर, आफैले कृपा गर भन्नुहुन्छ बाबा। हुन त ड्रामा अनुसार सबै पहिले निश्चित भइ नै हाल्छ। आफैले पनि सम्झिन्छन् हाम्रो रजिस्टर त धेरै बिग्रेको छ। बुझ्न सकेनन् भने बाबाले बताउन सक्नुहुन्छ। स्कुलमा रजिस्टर आदि सबै राखिन्छ। यसको विषयमा त दुनियाँमा कसैलाई थाहा छैन। अब हदका विद्यालयहरूमा त विद्यार्थीहरूको रजिस्टर हुन्छ, तर हैन यो बेहदको विद्यालयमा, यो भगवानले पढाउने विद्यालयलाई कसैले चिन्दैनन्, जान्दैनन्। नाम हो गीता पाठशाला। वेद पाठशाला कहिले भनिँदैन। वेद उपनिषद ग्रन्थ आदिको कुनै पनि पाठशाला भनिँदैन। पाठशालामा लक्ष्य उद्देश्य हुन्छ, हामी भविष्यमा यो बन्नेछौँ। कसैले वेद शास्त्र धेरै पढे भने उनीहरूलाई पनि पदवी मिल्छ, कमाई पनि हुन्छ। कसै कसैले त धेरै कमाई गर्छन्। अब शास्त्र अध्ययन गरेर पद प्राप्त गरेपछि उनीहरूले हैन धेरै कमाई पनि गर्न सक्छन् कतिले, तर त्यो कुनै अविनाशी कमाई होइन, साथमा जाँदैन। अब शास्त्र पढेर उसले पद प्राप्त गर्यो, हैन। अनि त्यसपछि सप्ताह लगायो, पुराण लगायो, भागवत लगायो, सबैले उसलाई धन पैसा दिए, ऊ धनी भयो हैन। सप्ताह लगाएर धनी भएका विद्वान पण्डितहरू पनि त छन् नि। तर शिवबाबाले भन्नुहुन्छ तिनले कमाएको सम्पत्ति लिएर जान सक्दैनन्। सक्छन्? कुनै विद्यार्थी अध्ययन गर्दै गयो, डाक्टर बन्यो, धेरै धन सम्पत्ति कमायो, एक दिन त्यो डाक्टरको शरीर छुट्यो, अब आफूले कमाएको सम्पत्ति लिएर जान सक्छ? सक्दैन। कसैले पनि यो प्रकृतिमा कमाएको यो प्रकृतिकै सम्पत्तिलाई हामीले मेरो भनेर अधिकार राख्छौँ नि, यो हामीले लिएर जान सक्दैनौँ। यो विनाशी सम्पत्ति हो, जति भए पनि छोड्नुपर्छ, धेरै भए पनि छोड्नुपर्छ, थोरै भए पनि छोड्नुपर्छ, हैन। तर बाबा के भन्नुहुन्छ, लैजान मिल्ने अविनाशी सम्पत्ति कमाऊ, जो तिमीले लैजान सक्छौ, तिमीले लैजान मिल्छ, त्यो कमाऊ। यो सच्चा कमाई साथमा जान्छ, बाँकी सबै खतम हुन्छ। तिमीले गरेको सच्चा कमाई, तिम्रो कर्मले मिलेको तिमीलाई आशीर्वाद। हामीले राम्रो कर्म गर्यौँ, सबैबाट हामीलाई आशीर्वाद मिल्यो। हामीले धेरै बाबालाई याद गर्यौँ, आत्माले शक्ति लियो, हैन। यो लिएर जान मिल्छ। बाँकी यो दुनियाँको जति पनि धन सम्पत्ति, वस्तु, वैभव, हैन, सम्बन्ध सबैलाई छोड्ने हो। त्यसैले बाबा भन्नुहुन्छ लैजाने सम्पत्ति कमाऊ, सच्चा सम्पत्ति कमाऊ। तिमी बच्चाहरूलाई थाहा छ हामीले धेरै धेरै कमाई गरिरहेका छौँ, हामी विश्वको मालिक बन्न सक्छौँ। सूर्यवंशी घराना रहेछ भने अवश्य बच्चाहरू गद्दीमा बस्दछन्। यो धेरै उच्च पद हो, तिमीलाई सपनामा पनि थिएन। हामीले पुरुषार्थ गरेर राजकीय पद पाउँछौँ, यसलाई भनिन्छ राजयोग। आज राजयोग गर, भोलि राजा बन, हैन। आज सच्चा कमाई गर, धनी बन, भोलि सुख पाऊ भन्नुहुन्छ बाबा। सच्चा कमाई गर्दा त आज पनि सुख हुन्छ, किनकि आत्मामा सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता भरिँदा आत्मालाई आज पनि के हुन्छ त? सुख हुन्छ। त्यो हो बैरिस्टरी योग, डक्टरी योग। पढाइ र पढाउनेवाला याद हुन्छ। यहाँ पनि यो हो सहज याद। यादमा नै मेहनत छ। आफूलाई देही अभिमानी सम्झिनुपर्छ। आत्मामा नै संस्कार भरिन्छ। धेरै आउँछन् जसले भन्दछन् हामीले त शिव बाबाको पूजा गर्थ्यौँ, तर किन पूजा गर्थ्यौँ यो जान्दैनथ्यौँ। शिव बाबा नै बाबा शिवलाई नै बाबा भनिन्छ, अरू कसैलाई बाबा भनिँदैन। हनुमान, गणेश आदिको पूजा गर्छन्, ब्रह्माको पूजा हुँदैन। हुन त अजमेरमा ब्रह्माको मन्दिर छ, त्यहाँका केही ब्राह्मणहरूले पूजा गर्दा हुन्, बाँकी गायन आदि केही छैन। श्रीकृष्णको, लक्ष्मीनारायणको कति गायन छ, ब्रह्माको नाम छैन, किनकि ब्रह्मा त यस समयका काला छन्। भन्न त ब्रह्मा देवताय नमः भन्यो, तर ब्रह्माको पूजा भएन, ब्रह्माको कहीँ पनि मन्दिर बनेन। एउटा अजमेरमा मन्दिर छ, फेरि पनि त्यति धेरै गायन छैन। बाँकी श्रीकृष्णको कति धेरै महिमा छ, पूजा हुन्छ लक्ष्मीनारायणको, हैन, श्रीकृष्णको, अन्य देवी देवताहरूको, अब देवीहरूको कति धुमधामसँग पूजा हुन्छ, तर ब्रह्माको हुँदैन। बाबाले भन्नुभयो यिनी कलियुगको अन्तमा थिए। प्रजापिता ब्रह्माको कार्य त कलियुगको अन्तमा, यो सङ्गम युगमा हो नि त, शरीर त पुरानै थियो, त्यसैले उनको पूजा भएन भन्नुहुन्छ बाबा। फेरि बाबा आएर यिनलाई एडप्ट गर्नुहुन्छ। यो पनि धेरै सहज छ। त्यसैले बाबाले बच्चाहरूलाई भिन्न भिन्न प्रकारले सम्झाउनुहुन्छ। बुद्धिमा यो रहोस्, श्री बाबाले हामीलाई सुनाइरहनु भएको छ। उहाँ पिता पनि हुनुहुन्छ, टिचर गुरु पनि हुनुहुन्छ। श्री बाबा ज्ञानका सागरले हामीलाई पढाउनुहुन्छ। अहिले तिमी बच्चाहरू त्रिकालदर्शी बनेका छौ, तिमीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, यो पनि तिमीले बुझेका छौ। आत्मा अविनाशी छ, शरीर विनाशी छ, तर आत्मा त के छ? अविनाशी छ। त्यसैले बाबा भन्नुहुन्छ आफूलाई अविनाशी आत्मा सम्झ। आत्माहरूका पिता पनि अविनाशी हुनुहुन्छ। यो कुरा पनि दुनियाँमा कसैले जान्दैनन्। उनीहरू सबैले त पुकार्दछन्, बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। यस्तो भन्दैनन् कि आएर विश्वको इतिहास भूगोल सुनाउनुहोस्। अब भक्तले भगवानलाई बोलाउँदाखेरि हे भगवान आउनुहोस्, हामी पतित दुखीलाई मुक्त गर्नुहोस्, पावन बनाउनुहोस्, यो दुःखको संसारबाट छुटाएर लैजानुहोस् भन्छ नि त। तर कसैले पनि आएर हैन भगवानलाई पुकार गर्दा हे भगवान आउनुहोस्, हामीलाई यो विश्वको इतिहास भूगोलको कहानी सुनाउनुहोस् भन्दछन् त। हे भगवान आउनुहोस्, हामीलाई पढाउनुहोस्, हामीलाई संसारको सृष्टिको ज्ञान सुनाउनुहोस् भनेर कसैले बोलाए? बोलाएन। भगवानलाई बोलाउन कसरी बोलाए त? आउनुहोस्, हामीलाई छुटाएर, दुःखबाट छुटाएर लैजानुहोस्, मुक्ति दिनुहोस्, पतितलाई पावन बनाउनुहोस् भनेर बोलाए। बाबुले भन्नुहुन्छ तिमीले मलाई जे भनेर बोलायौ म त्यही गर्न आएँ। प्लस के गर्नुभयो बाबाले? शिक्षक बनेर विश्वको इतिहास भूगोल पनि सम्झाउनु भयो। यो इतिहास भूगोल त बाबा आफै आएर सुनाउनुहुन्छ। पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौ, इतिहास कसरी दोहोरिन्छ त्यो पनि बताउनुहुन्छ। चक्र 84 को छ। 84 जन्म पुरा भएपछि इतिहास दोहोरिन्छ, भौगोलिक अवस्था पनि दोहोरिन्छ। हामी पतित किन बन्यौँ, फेरि पावन बनेर कहाँ जान चाहन्छौँ? मानिसहरू त सन्यासी आदि कहाँ गएर भन्छन् मनको शान्ति कसरी हुन्छ, यस्तो भन्दैनन् हामी सम्पूर्ण निर्विकारी पावन कसरी बन्छौँ। अब साधु सन्तको अगाडि गयो मानिस, अलि उसले भन्यो मनको शान्ति कसरी मिल्छ सम्झाइदिनुहोस्, भनिदिनुहोस् भन्यो। तर यो कहिले पनि भएन, भनेन हामी विकारी छौँ, अब सम्पूर्ण निर्विकारी कसरी बन्न सकिन्छ बुझाइदिनुहोस् त भनेन, हैन। मनको शान्ति कसरी हुन्छ भन्नुहोस् त भन्न गयो, तर हामी निर्विकार कसरी बन्छौँ त भन्न गएन, हैन। यो कुरा भन्न लाज लाग्छ। अहिले बाबुले सम्झाउनु भएको छ, तिमीहरू सबै भक्तिनी हौ, म हुँ भगवान दुलहा, तिमी हौ दुलहीहरू, तिमीहरू सबैले मलाई याद गर्छौ, म धेरै सुन्दर यात्री हुँ, सारा दुनियाँका मनुष्य मात्रलाई सुन्दर बनाउँछु। विश्वको आश्चर्य स्वर्ग नै हुन्छ। यहाँ 7 आश्चर्यहरू गणना गर्छन्, त्यहाँ त विश्वको आश्चर्य एउटै स्वर्ग हुन्छ। बाबा पनि एक, स्वर्ग पनि एक, जसलाई सबै मनुष्य मात्रले याद गर्छन्। यहाँ त केही पनि आश्चर्य छैन। तिमी बच्चाहरूभित्र धैर्यता छ, अब सुखका दिन आइरहेका छन्। बाबा भन्नुहुन्छ संसारमा जो दुःख छ यो जाँदैछ, यो अतिको अवस्थामा आएको छ र यी दुःखको संसार हराएर सुखको संसार सुरु हुन्छ। यो कलियुग जाँदैछ, सतयुग आउँदैछ, तर सतयुग आउन कलियुग जानुपर्छ, हैन। कलियुग जाँदाखेरि एकपटक त भयङ्कर दुःखका दृश्य आउँछन्, तर त्यसपछि फेरि सुखको साम्राज्य सुरु हुन्छ। तिमीले बुझेका छौ यस पुरानो दुनियाँको विनाश हुन्छ अनि मात्रै स्वर्गको राज्य भाग्य मिल्छ। अब अहिले त मानिसको कारणले मानिस कति लडाइँ झगडा गर्छन्। अब भोलिका दिनमा प्रकृतिले सबै मानिसहरूलाई हैन के गर्छ त, यो दुनियाँबाट बिदाई दिन्छ। अब को कोसँग झगडा गर्ने मिल्छ? अहिले के छ त हैन, व्यवस्था यस्तो भयो भनेर झगडा गर्ने समय छ संसारमा। भोलि के हुन्छ त, केही दिनभित्रमा, केही वर्षभित्रमा यो प्रकृति छ नि, यसले सबैलाई आफ्नो चपेटामा लिइदिन्छ। अब कोसँग झगडा गर्ने? प्रकृतिसँग झगडा गर्न सक्दैन मानिस, सक्छ? बाबुले भन्नुहुन्छ यो कलियुग दुनियाँ विनाश हुनु नै छ, सतयुग दुनियाँ आउनु नै छ, यसलाई तिमीले स्वीकार गर। जति छिटो हामीले भगवानको यो महावाक्यलाई दिलले स्वीकार गर्छौँ, यो दुनियाँ जानु नै छ, अर्को दुनियाँ आउनु नै छ। हामीले पनि यो शरीर छोड्नै छ, अर्को शरीर लिन छ। अर्को शरीर लिनको लागि योग्य बन, देवता बन्नको लागि योग्यतालाई प्राप्त गर। त्यसको लागि पढाइ ध्यानले पढ। पढाइमा पनि मुख्य विषय छ शिव बाबाको याद। यसलाई जति छिटो तिमीले भित्रदेखि मान्दछौ त्यति सजिलो हुन्छ। अब सुन्ने तर भनेको नमान्नेलाई सजिलो हुँदैन, अप्ठ्यारो हुन्छ। सुन्न त सुनिरह्यो, बाबाले भनेको मान्दैन, त्यसलाई कहाँ सजिलो हुन्छ त? अहिले अझै राज्य स्थापना भएको छैन, हो, प्रजा बन्दै गइरहेका छन्। प्रजा बच्चाहरूले आपसमा राय सल्लाह गर्छन्, सेवाको वृद्धि कसरी हुन्छ, सबैलाई सन्देश कसरी दिने। बाबाले आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ, बाँकी सबैको विनाश गराउनुहुन्छ। यस्ता बाबालाई याद गर्नुपर्छ नि, जुन बाबाले हामीलाई राजतिलकको हकदार बनाउनुहुन्छ, बाँकी सबै विनाश गरिदिनुहुन्छ। प्राकृतिक प्रकोप पनि ड्रामामा पहिल्यै निश्चित छ। यो प्रकृतिको प्रकोप हुनु पनि ड्रामामा पहिलादेखि नै निश्चित छ। आफ्नो समय आएपछि, ठ्याक्क टाइम आएपछि ऊ घटिहाल्छ, हैन। यो प्रकृति आज प्रदूषण भएको छ, मानिसहरूको अशुद्ध विचारको भाइब्रेसनले मानिसले कति नराम्रो सोचेको छ, कति नराम्रो खायो, कति नराम्रो कर्म गर्यो, हैन। एक दुसरालाई गाली गर्दै, लड्दै, झगड्दै बसिरहेछ। यो मानिसको मनबाट निस्किएको यो धुवाले, नराम्रो विचार भनेको के हो? धुवाँ हो नि। यो प्रकृति पुरै तमो प्रधान भएको छ। अब यो तमो प्रधान प्रकृति आफ्नो शुद्ध स्वरूपमा आउनको लागि एकपटक यसले के गर्छ त? विध्वंस मचाउँछ। यो पहिल्यैबाट निश्चित छ। समय आउने बित्तिकै प्रकृति आफ्नो ताण्डव नृत्य गर्छ अनि सबै मानिस त्यसैको चपेटामा पर्छन्, शरीर छोड्छन् अनि घर फर्किन्छन् भन्नुहुन्छ। यो प्रकोप नभई यो प्रकोप नभई दुनियाँको विनाश हुन सक्दैन। अब प्राकृतिक प्रकोप एकदम भयङ्कर रूपबाट नभएसम्म त यत्रो ठुलो संसार कसरी हैन फेरिन्छ त? पुरै पल्टिन पर्छ भन्नुहुन्छ। त्योभन्दा पहिला, त्यो दिन आउनुभन्दा पहिला छिटो तिमी तयारी भऊ। बाबु भन्नुहुन्छ अहिले तिम्रो परीक्षा धेरै नजिक छ, मृत्यु लोकबाट अमरलोकमा ट्रान्सफर हुनु छ। जति राम्रोसँग पढ्छौ पढाउँछौ त्यति उच्च पद पाउँछौ, किनकि आफ्नै प्रजा बनाउँछौ। पुरुषार्थ गरेर सबैको कल्याण गर्नुपर्छ। परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। तिमीले परिवर्तन आफैबाट गर, अरूलाई भन्नुभन्दा पहिला आफू परिवर्तन हौ। चेरिटी बिगन्स एट होम यो कायदा हो। पहिला मित्र सम्बन्धी आफ्नो कुल वंशमा नै आउँदछन्, पछि अरू सबै मानिसहरू आउँदछन्। सुरुमा भयो पनि त्यस्तै, बिस्तारै बिस्तारै वृद्धि भयो। फेरि बच्चाहरू बस्नको लागि ठुलो भवन बन्यो। त्यस भवनलाई ओम निवास भनिन्थ्यो। त्यसमा बच्चाहरू आएर पढ्न थाले। यो सबै ड्रामामा पहिले निश्चित थियो, जुन फेरि दोहोरिन्छ। यसलाई कसैले पनि परिवर्तन गर्न सक्छ र यो पढाइ कति उच्च छ। यादको यात्रा नै मुख्य हो। बाबाले यति धेरै विस्तारमा सम्झाएर फेरि के भन्नुहुन्छ? बच्चे मलाई याद गर, सबै कुरा छोडा तर मलाई याद गर। अरू अन्य कुरा बिर्सिन्छौ भने बिर्स, तर मलाई सम्झ। यो मुख्य विषय हो। मुख्यतः आँखाले नै ठुलो धोका दिन्छ। कर्म इन्द्रियहरूमध्येबाट आँखाले के गर्छ? तिमीलाई धोका दिन्छ। आँखा विकारी बन्दछन्, त्यसपछि शरीरका कर्म इन्द्रियहरू चञ्चल हुन्छन्। कुनै राम्रो बच्चीलाई देख्यो भने बस त्यसमा फसिहाल्छन्। राम्रो अनुहार भएकोलाई देख्यो अनि त्यसैको पछि पछि लाग्यो, देखेर त मन चञ्चल भयो नि त, हैन। अब बजारमा केही चिज देख्यो, खान मन लाग्यो, कसैको घर गाडी कुनै चिज देख्यो, लोभ लाग्यो, मैले नि यस्तै गर्न छ भनेर लोभ लाग्यो, अनि त्यहीँ फस्यो। मन त फस्यो नि, फस्ने नै मन हो, शरीरको कुरा होइन। मन जता फस्यो शरीर त्यतै त्यतै गयो। पहिला मन फस्ने अनि तन जाने हो। मन जहाँ फस्यो बुद्धि पनि त्यहीँ अल्झियो। कसरी फस्यो मन भन्दा देखेर। तेरो आँखालाई सम्हाल, कसैको शरीर देखेर उसको पछाडि नलाग। दुनियाँमा यस्ता धेरै केस हुन्छन्। गुरुको पनि विकारी दृष्टि हुन्छ। अब गुरु शिष्यको बिचमा पनि शिष्य राम्रो अनुहारको गोरो चिटिक्क परेको सुन्दर छ भने त्यो गुरु पनि त्यसैको पछाडि फस्यो। विद्यालयमा विद्यार्थी पढ्ने विद्यार्थी राम्रो अनुहारको अगाडि बेन्चमा बसेछ, यता पढाउने टिचर त्यसैमा फस्यो। ल हेर्नु दुनियाँ, दुनियाँ कस्तो छ, कति नर्क छ, छैन त? यहाँ बाबा भन्नुहुन्छ विकारी दृष्टि बिल्कुल हुनु हुँदैन। तिमीहरूको आपसमा यो नराम्रो विकारी नजर कति पनि हुनु हुँदैन। यदि छ भने तिमी धोका खान्छौ। भाइ बहिनी भएर बस्यौ भने पवित्र रहन सक्छौ। मानिसहरूलाई के थाहा, उनीहरूले त हाँसो गर्छन्। अब बाहिरको मानिसहरूले त मजाक गरेर उडाउँछन् नि, हाँसो गर्छन् नि, के भन्छन् यिनीहरूले भन्छन्। तिनलाई के थाहा यो सृष्टि चक्र कसरी दोहोरिँदैछ, के हुँदैछ भन्ने तिनलाई के थाहा, त्यसैले उनीहरूले हाँसो गर्छन्। शास्त्रहरूमा त यी कुरा छैनन्। बाबा भन्नुहुन्छ यो ज्ञान प्राय लोप हुन्छ, पछि द्वापरदेखि शास्त्र आदि बनेका हुन्। अहिले बाबा मुख्य कुरा भन्नुहुन्छ, अल्फलाई याद गरेमा विकर्म विनाश हुन्छन्, आफूलाई आत्मा सम्झ। तिमी 84 को चक्कर लगाएर आएका हौ, अहिले फेरि तिम्रो आत्मा देवता बनिरहेको छ। सानो आत्मामा 84 जन्मको अविनाशी पाठ भरिएको छ। आश्चर्य छ नि, आत्मा कति सानो, जो देख्दा पनि देखिँदैन, तर त्यही सानोभन्दा सानो आत्मामा 84 जन्मको पाठ कहिले पनि नहराउने गरेर त्यहाँ भरिएको छ। बाबाले यसैलाई कति आश्चर्य छ भन्नुहुन्छ। यस्ता विश्वको आश्चर्य छ नि, यस्ता विश्वको आश्चर्यका कुरा बाबाले नै आएर सम्झाउनुहुन्छ। कसैको 84 को, कसैको 50-60 जन्मको पाठ हुन्छ। परमपिता परमात्मालाई पनि पाठ मिलेको छ। ड्रामा अनुसार यो अनादि अविनाशी ड्रामा हो। कहिले सुरु भयो कहिले सकिन्छ यो भन्न सकिँदैन, किनकि यो अनादि अविनाशी ड्रामा। शिवबाबा भन्नुभयो यो अनादि अविनाशी संसार नाटक हो। यो कहिले सुरु भयो कहिले सकिन्छ भन्नेको उत्तर छैन। यो अनादि हो, चलिरहन्छ चलिरहन्छ, निरन्तर चलिरहन्छ। सतयुग त्रेतायुग द्वापरयुग कलयुग, फेरि सतयुग त्रेतायुग द्वापरयुग कलयुग, यो निरन्तर चलिरहन्छ। तिमी आत्माले नै जन्म लिने शरीर छोड्ने, जन्म लिने शरीर छोड्ने, फेरि कुनै समयमा परमधाम जाने, परमधाममा विश्राम गर्ने, फेरि केही समयपछि धरतीमा आउने, शरीर लिने, खेल खेल्ने, यो चलिरहन्छ। अब घर गएर आत्मा विश्राम गरेकोलाई पनि विनाश भनेन, फेरि आउँछ नि त, हैन। अब विनाशको, यस धरतीको जो विनाश भन्ने शब्द छ यसको अर्थ हुन्छ पुराको पुरा परिवर्तन। पुराको पुरा परिवर्तन हुँदा शरीर छुट्ने पनि भयो, संसार फेरिने पनि भयो। तर संसार बन्द कहिल्यै पनि हुँदैन। एक क्षण पनि यो धरती, यो संसार, यो चक्र बन्द हुँदैन, निरन्तर चलिरहन्छ। हो, कहिले भरिन्छ कहिले अलि खाली हुन्छ, त्यति मात्रै। परमधाम भरिँदा यो धरती अलि खाली जस्तो देखिन्छ, यो धरती भरिँदा परमधाम खाली जस्तो देखिन्छ, तर कहीँ न कहीँ त आत्मा छ नि। त्यसैले यो समय चक्र, यो ड्रामा कहिल्यै पनि बन्द हुँदैन, यो अनादि अविनाशी छ। यी कुरा कसैले जान्दैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट। अहिले परीक्षाको समय धेरै नजिक छ। अहिले परीक्षाको समय धेरै नजिक छ, त्यसैले पुरुषार्थ गरेर आफ्नो र सबैको कल्याण गर्नु छ। अहिले परीक्षाको समय धेरै नजिक छ, त्यसैले पुरुषार्थ गरेर आफ्नो र सबैको कल्याण गर्नु छ। पढ्नु र पढाउनु छ, पढ्नु र पढाउनु छ। परिवर्तन आफैबाट सुरु गर्नु छ। बाबा भन्नुहुन्छ तिमी पढाइ पढ्दैछौ, यो पढाइमा परिवर्तन गर्नुपर्छ। परिवर्तन आफैबाट सुरु गर। परिवर्तन गर्दै जाँदा गर्दै जाँदा तिमीले अन्तिम परीक्षा दिने समय पनि नजिक आइसकेको छ, हैन। अब लास्टको परीक्षामा प्रश्न आउँछ के त? नष्ट मोह स्मृति लब्ध। एक शिवबाबाको यादमा खुसीले यो शरीरबाट अलग हुने अभ्यास, यो हाम्रो अन्तिम परीक्षाको अन्तिम प्रश्न हो।
त्यसको समय हुन्छ 1 सेकेन्ड, हैन। 1 सेकेन्डको भित्रमा मन स्थिर रह्यो शिव बाबाको यादमा अनि आत्मा शरीरबाट निस्कियो भने पास, हैन। अब कति लामो समय छ, छटपटी छटपटी बल्ल बल्ल आत्मा निस्कियो भने फेल। हाम्रो परीक्षा होइन त। अब पढाइको अभ्यास के हो? शरीर सम्बन्ध संसार सबैबाट मन हटाएर, बुद्धि हटाएर एक निराकार शिव बाबासँग जोड्नु, यो हाम्रो पढाइ हो। यसरी जोड्दा के हुन्छ? आत्मा रिचार्ज हुन्छ अनि तिमी आफै फेरिन्छौ। त्यसैले बाबा भन्नुहुन्छ पहिला आफैबाट परिवर्तनको सुरु गर। पढाइ पनि आश्चर्यजनक छैन त? अनौठो पढाइ, संसारको कुनै कुनामा नभएको पढाइ कहाँ छ? यो शिव बाबाको विद्यालयमा छ। दोस्रो पोइन्ट, देही अभिमानी बनेर अविनाशी सच्चा कमाई जम्मा गर्नु छ। अब आत्मा अभिमानी बनेपछि मात्र हामीले लैजान मिल्ने सम्पत्ति कमाउन सक्छौँ। देही अभिमानी बनेर अविनाशी सच्चा कमाई जम्मा गर्नु छ। आफ्नो रजिस्टर राख्नु छ, आफ्नो रजिस्टर राख्नु छ। कुनै पनि यस्तो विकर्म गर्नु छैन, कुनै पनि यस्तो विकर्म गर्नु छैन जसबाट रजिस्टर बिग्रन्छ। कुनै पनि पाप कर्म, नराम्रो कर्म, व्यर्थ कर्म गर्दै नगर, नत्र तिम्रो रजिस्टरमा मैला लाग्छ, दाग लाग्छ। आत्मा अभिमानी बन र लैजान सकिने सम्पत्ति कमाऊ। छोड्ने सम्पत्ति कमाउन त सबैले जानेका छन्, तर लैजाने सम्पत्ति कमाऊ। आत्मा अभिमानी बन, आफ्नो रजिस्टरलाई राम्रो बनाऊ। आजको वरदानमा सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर, सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर शक्तिशाली बनाउने सच्चा सेवाधारी भव, सच्चा सेवाधारी भव। विस्तारमा छ, सेवाधारी अर्थात् सबैलाई उमङ्ग उत्साहको सहयोग दिएर शक्तिशाली बनाउने। अहिले समय कम छ र रचना धेरैभन्दा धेरै आउनेछन्। केवल यति सङ्ख्यामा धेरै आए भनेर खुसी नहुनु, अब त सङ्ख्या धेरै बढ्नेछ। त्यसैले तिमीले जुन पालना लियौ त्यसको रिटर्न देऊ। आउनेवाला निर्बल आत्माहरूको सहयोगी बनेर उनीहरूलाई समर्थ, अचल, अडोल बनाऊ अनि भनिन्छ सच्चा सेवाधारी। शिवबाबा भन्नुहुन्छ समय सँगसँगै धेरै आत्माहरू तिम्रो अगाडि आउनेछन्, तर उनीहरू कमजोर हुनेछन्। ती कमजोर भए पनि तिमीले एक्स्ट्रा उनीहरूलाई शक्ति देऊ, भगवानबाट लिएको पालनाको रिटर्न देऊ र ती निर्बल आत्माहरूको सहयोगी बनेर उनीहरूलाई पनि समर्थ, अचल, अडोल बनाऊ। यो गर्न सक्ने बच्चालाई भनिन्छ सच्चा सेवाधारी। स्लोगनमा छ, आत्मालाई जब जहिले जहाँ र जसरी चाहन्छौ, आत्मालाई जब जहिले जहाँ र जसरी चाहन्छौ त्यसरी नै स्थित गर। यही रुहानी ड्रिल हो, एक्सर्साइज हो, हैन। हाम्रो मनलाई बुद्धिलाई हैन जुन अवस्थामा अड्याउन चाह्यो, जहाँ चाह्यो, जति समयसम्म चाह्यो अड्याउन सक, यसलाई भनिन्छ आत्मिक एक्सर्साइज ड्रिल। शरीरको एक्सर्साइज गर्यो त शरीरका बिमारी ठिक हुन्छन्, शरीर हैन एकदम बलियो बन्छ, हैन हेल्दी बन्छ। त्यस्तै मनको एक्सर्साइज गर्यो भने मन के बन्छ? बलियो बन्छ, स्वच्छ बन्दछ। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला स्वरूप बनाऊ। पावरफुल मनको निशानी हो, सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुगिहाल्छ। मनलाई उड्न आयो, प्र्याक्टिस भयो भने सेकेन्डमा जहाँ चाह्यो त्यहाँ पुग्न सक्छ। अब यो अभ्यास हो है, शब्दले यो कुरा बुझ्न गाह्रो छ, अभ्यास गर्दै जाँदा बुझिन्छ। तिमीले जति बेला मनलाई जहाँ लैजान चाहन्छौ लैजाऊ, त्यहाँ अड्याऊ, अनि के दिन तिमीलाई इच्छा छ देऊ। अहिले भर्खरै साकार वतनमा, अहिले भर्खरै परमधाममा सेकेन्डको गति हुन्छ। एक सेकेन्डमा मन जति टाढा पनि पुग्न सक्छ, हैन? एक सेकेन्डमा पार गर्न सक्छ यति लामो दूरी। त्यही भएर सेकेन्डको गति हुन्छ। अब यही अभ्यासलाई बढाऊ। भर्खरै साकार संसारमा यो शरीरको भिरकुटीको बीचमा म आत्मा ज्योति स्वरूप छु। भर्खरै परमधाममा शिव बाबा निराकार ज्योति स्वरूपको अगाडि छु। भर्खरै सूक्ष्मवतनमा अव्यक्त बापदादाको अगाडि छु। अब भर्खरै अन्य कुनै स्थानमा जहाँ दुखी आत्माहरूलाई सकाश दिइरहेको छु। यसरी एक्सर्साइज गर, यो अभ्यासले तिमीलाई धेरै मजबुत बनाउँछ। मुख्य सारमा थियो, मिठे बच्चे, आफूमाथि आफैले कृपा गर्नु छ, पढाइमा फड्को मार, कुनै पनि विकर्म गरेर आफ्नो रजिस्टर नबिगार। बाबा भन्नुहुन्छ पढाइमा फड्को मार, आफूमाथि आफैले कृपा गर, आफ्नो रजिस्टर नबिगार। बाबाले हामीलाई मनसा सेवा गर, सेकेन्डमै मनलाई हैन दुखी आत्माहरू भए ठाउँमा लगेर सकाश देऊ भन्नुहुन्छ नि। आज पनि अब देशमा हेर्नु त के के भइरहेछ हैन। अब हामी 10 मिनट ती अशान्त, ती दुखी, अकालमा शरीर छोडेका ती भाइ बहिनीहरूको आत्मालाई हामी सकाश दिनेछौँ। सबैजनाले शक्तिशाली योग गर्नेछौँ। ओम शान्ति।